यो के हो तपाईँ चिन्नुहुन्छ? यो यदि तपाईँ चिन्नुहुन्छ भने चिनिसक्नुभयो, चिन्नुहुन्छ भनेर मैले तपाईँलाई प्रश्न गर्नै पर्दैन। यो भ्यू टावरमा यो कहाँबाट आयो, कसरी आयो, यो भ्यू टावरमा कसले लिएर आउँछ, यो ल्याएर के काम गरिन्छ अथवा यसको प्रयोजन के का लागि हुन्छ भन्ने कुरा मैले तपाईँलाई व्याख्या गर्नु पर्दैन।
नमस्ते। यो झापामा भएको विकास हेर्ने क्रममा झापा घुम्न आउँदाखेरि अनेक थरी विकास देखिन्छन्। जस्तो केही दिन अगाडि तपाईँलाई मैले एउटा विकासको नमुना देखाएको थिएँ, कन्काई माईको पुल। 16-17 वर्ष भइसक्यो, एकदम धेरै विकास भएको ठाउँ। र अर्को कुरा नि, जस्तो झापामा चाहिँ भ्यू टावर बनाउने एउटा प्रतिस्पर्धा चले जस्तो, यो क्षेत्र चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 3 अथवा राजेन्द्र लिङ्देनज्यूले जित्नुभएको ठाउँ र फेरि पनि प्रतिस्पर्धा गर्नुभएको ठाउँ। यो ठाउँमा तपाईँलाई मैले देखाएँ, यो बाह्रदशी गाउँपालिका वडा नम्बर 6 चैतुबारी बजारभन्दा अलिक तल पर्छ। यो मेरो पछाडि देख्नुभयो नि यो भ्यू टावर, यो चाहिँ करिब बनेको 5-6 वर्ष भइसक्यो होला जहाँसम्म लाग्छ, होइन? अब यसको एकैन डाटा तपाईँलाई दिउँ भनेको यसको सूचना बोर्ड हामीले यसो निहाल्यौँ, कतै पनि थिएन। तसर्थ यसको एकैन डाटा दिन आज असम्भव भयो। अर्को कुरा, यहाँ कोही पनि आउनुभएको छैन, आउनुभएको भए हामी यहाँ बुझ्ने थियौँ, तर कोही पनि नआउनु भएको कारणले गर्दाखेरि मैले तपाईँलाई एउटा नमुना मात्रै देखाउन खोजेको। जस्तो यो भ्यू टावर निर्माण गरिएको छ नि, यो भ्यू टावर बनाउनु आफैमा नराम्रो पक्कै पनि होइन होला, तर यो यत्तिको भ्यू टावर बनाउन कम्तीमा 4-5 करोड खर्च हुन्छ, होइन? 4-5 करोड खर्च गरिसकेपछि यो भ्यू टावर बनाउने पैसाले, यस्तो लथालिङ्ग पारेर छोड्ने पैसाले बरु एउटा फ्याक्ट्री खोलिदिएको भए के हुन्थ्यो, एउटा उद्योग कल कारखाना खोलिदिएको भए के हुन्थ्यो, कति हजारले रोजगारी पाउँथे, कति हजारको रोजीरोटी चल्थ्यो। यसो भन्दै गर्दा मैले विकासको विरोध गरेको तपाईँले नठान्नु होला, तर तपाईँ फेरि उठिरहनु भएको छ राजेन्द्र लिङ्देनज्यू, यो पक्कै तपाईँकै क्षेत्र पर्छ होला, निर्वाचन क्षेत्र। तपाईँले यो यतातिर पनि ध्यान दिनु पर्थ्यो, पहिले पनि ध्यान दिएर यो बजेटहरू निकासा भयो होला, त्यो एउटा पाटो रह्यो। तर तपाईँ सम्बन्धित ठाउँमा हुँदाखेरि, संसदमा हुँदा, सदनमा हुँदाखेरि यो विषय किन उठान गर्नु भएन, यो किन पुरा भएन? यसमा राज्य कोषबाट लगानी आइसकेको र बिचमा चाहिँ अपुरो भएको कारण हो कि, अथवा चाहिँ राज्य कोषबाट पर्याप्त लगानी नआएको हो कि, किन बनेन? यो बन्नुपर्ने हो कि होइन? तपाईँहरूले अनुगमन गर्नुपर्ने हो कि होइन? कि चाहिँ विकासका नाममा यस्तै चाहिँ दुई चारवटा टावर ठड्याउने के गर्ने, त्यो त विकास पक्कै पनि होइन होला। तपाईँहरूले बनाइसकेको काम पुरा गर्नुपर्छ, ताकि यो तपाईँले बनाएको ठाउँले अरूलाई हेर्ने मौका त मिलोस्। यहाँबाट उपलब्धि हुन्छ हुँदैन थाहा छैन, तर त्यो माथि टुप्पामा चढेर वरिपरि हेर्न पाओस् मान्छेले। तपाईँहरूले यस्ता विकासका संरचनाहरू खडा गर्नुभन्दा अझै पनि यही तपाईँहरूको झापा जिल्लामा कतिपय ठाउँमा पुल छैन, बाढी आएको बेला जोखिम मोलेर तर्नुपर्ने ठाउँहरू छन्, खेतीयोग्य जमिनमा सिँचाइ छैन, सिँचाइ गर्नुपर्ने हुन्थ्यो। तपाईँको झापामा उत्पादन छैन अहिले, उत्पादनमा तपाईँले जोड गर्नुभएको हुन्थ्यो, होइन? जोड गर्नुभएको भए हुन्थ्यो। अब तपाईँहरू यसरी संरचना खडा गर्नुहुन्छ, यो पनि पुरा गर्नुहुन्न, पुरा गरेको भए हुन्थ्यो। यही लगानीले तपाईँको एउटा रोजगार कार्यक्रम अथवा तपाईँले कुनै कल कारखाना खोलिदिनु भएको भए धेरैले रोजगारी पाउँथे, धेरैको चुलो जल्थ्यो। अब अहिले तपाईँहरू फेरि हामी नयाँ तरिकाले विकास गर्छौँ भनेर मैदानमा उत्रिनु भएको छ। तपाईँहरूको नयाँ तरिका चाहिँ के? नयाँ मोबाइलको खोलमा पुरानो मोबाइल, त्यति नै त भयो, अरू के भएर? खोइ त तपाईँहरूको विचार? तपाईँले विकास गर्नुपर्ने होइन, तपाईँले सोच्नुपर्ने होइन, यो किन बनेन भन्ने कुरा तपाईँले आजसम्म अनुगमन गर्नुभयो? देशका विभिन्न कुनामा पहाडको अल्गो चुचुरामा पनि तपाईँहरू भ्यू टावर बनाउनुहुन्छ। तपाईँलाई अहिले तुरुन्तै एउटा उदाहरण, तयार भइसकेको भ्यू टावर, दमकको टावर, त्यसलाई बिजनेस कम्प्लेक्स भनेर तपाईँले नामाकरण गर्नुभएको छ। त्यहाँ अहिले के बिजनेस भएको छ? त्यो कहिलेदेखि प्रयोग भयो? प्रयोग त पक्कै पनि भएको छैन। त्यहाँ केही शुल्क, त्यहाँ माथि चढ्नलाई केही शुल्क निर्धारण गरिएको छ भन्ने कुरा पनि सुन्नमा आयो। त्यहाँ पैसा तिरेर को जान्छ त्यो हेर्न? के हेर्नु त्यहाँ, के छ त्यहाँबाट, के देखिन्छ? तपाईँको हाम्रो देश नेपालमा यहाँबाट करिब 2 घन्टा माथि जानु भने जस्ता डाँडामा चढ्न पाइन्छ। त्यहाँबाट हेर्दाखेरि चारैतिर देखिन्छ, सबैतिर देखिन्छ। तपाईँहरूले यहीँ भ्यू टावर बनाउनु पर्थ्यो, ल ठिकै छ बनाउनु भयो, बनाइसकेपछि यसलाई कम्प्लिट किन गर्नु भएन? कति वर्ष लाग्छ एउटा टावर बन्नका लागि? अथवा यो किन बनेन त? यो प्रश्न चाहिँ राजेन्द्र लिङ्देनज्यूलाई, तपाईँको निर्वाचन क्षेत्र नम्बर यो 3, पहिले पनि झापाको निर्वाचन क्षेत्र नम्बर 3, तपाईँ पहिले पनि यहाँबाट जितेर जानुभएको र फेरि पनि यहीँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। तपाईँका नारा निकै आकर्षक होलान्, तर पहिले यस्ता कुरामा ध्यान दिनुहोस्। तपाईँकै घर छेउछाउमा खोला तर्न सक्दैनन् मान्छे, पुल छैन, जाने बाटो छैन, त्यो बनाउनुहोस्। शिक्षा हेर्नुहोस्, विद्यालयलाई कसरी सुधार गर्ने त्यो हेर्नुहोस्, रोजगारी कसरी सिर्जना गर्ने त्यो हेर्नुहोस्। तपाईँहरू नारा एउटा ल्याउनुहुन्छ, काम अर्को गर्नुहुन्छ, के अर्थ भयो?
तपाईँ फेरि जितेर जाँदा के गर्नुहुन्छ? अब कायापलट त पक्कै गर्न सक्नुहुन्न। तसर्थ यो प्रश्न तपाईँलाई, यो कहिलेसम्म निर्माण हुन्छ? म तपाईँहरूसँग भ्यू टावरको कुरा गरिरहेको थिएँ। म तपाईँलाई अलिकति भ्यू टावर पनि देखाउँ। अहिले हामी भ्यू टावरको भित्र जाँदैछौँ। यो वरिपरि देख्नुभयो नि तपाईँले, यो वरिपरि जङ्गल छ है, यहाँ जङ्गल छ, झाडी छ, यहाँ कुनै न पार्क छ न केही छ, न यो वरिपरि पसलहरू छन्, केही पनि छैन। म तपाईँलाई अर्को दृश्य देखाउँ, यता भित्रपट्टि नै जान्छु म। अब यो भ्यू टावर जाने बाटो यस्तो छ, गेट खुल्ला छ, यसलाई बन्द गरिएको छैन। यतातिर तपाईँलाई म देखाउँछु, यो भ्यू टावरमा यसरी रक्सीका बोतलहरू फुटाइएको छ। अब यो कसले फुटाएको, फुटाउने मान्छे जानुहोस्। अर्को कुरा म तपाईँलाई यो भित्रपट्टि देखाउँ, भित्रको अवस्था। अब यो केही दिन अगाडि हामी केही समय अगाडि आउँदाखेरि यो चाहिँ तपाईँको यहाँ चाबी मात्रै एक खुल्ला थियो, हामी माथि गएका थियौँ। माथि जाँदाखेरि तपाईँको विभिन्न चाहिँ आवाजहरू सुनिन्थ्यो, I love you I love you भनेका कुराहरू सुनिन्थे। त्यो माथिबाट बाहिर म तपाईँलाई भरे त्यो पनि देखाउनु छु, त्यहाँ बाहिरपट्टि साना नानीहरू पनि खेलिरहेका हुन्थे, केटाकेटीहरू। अब अहिले चाहिँ यसलाई थोरै व्यवस्थित गरिएको रहेछ, यो वेल्डिङ गरिएको रहेछ, यो कहिले हो त्यो हामीलाई थाहा भएन। अर्को कुरा म तपाईँलाई देखाउँ, यतापट्टि हामी हेर्दैछौँ भ्यू टावरभित्र के हुनुपर्छ भन्दाखेरि यहाँ के हो, यो के हो तपाईँ चिन्नुहुन्छ? यो यदि तपाईँ चिन्नुहुन्छ भने चिनिसक्नुभयो, चिन्नुहुन्छ भनेर मैले तपाईँलाई प्रश्न गर्नै पर्दैन। यो भ्यू टावरमा यो कहाँबाट आयो, कसरी आयो, यसको चाहिँ संरक्षण हुनुपर्छ पर्दैन? यो भ्यू टावरमा कसले लिएर आउँछ, यो ल्याएर के काम गरिन्छ अथवा यसको प्रयोजन के का लागि हुन्छ भन्ने कुरा मैले तपाईँलाई व्याख्या गर्नु पर्दैन, यो तपाईँलाई थाहा भएको कुरा हो होइन। जस्तो अब यो यसरी भ्यू टावरभित्र यस्ता कुराहरू ल्याइन्छ। अब यतापट्टि हेर्नु होला तपाईँले, यो यत्रतत्र तपाईँको चुरोट मधुका खोलहरूभन्दा केही पनि छैन होइन। यतापट्टि चुरोट मधु। अर्को कुरा तपाईँलाई म यता अझै देखाउँ, यतापट्टि जाँदाखेरि यो संरक्षण गर्नुपर्ने निकाय कुन हो त, यो कसले बनायो, कसरी संरक्षण गर्नुपर्ने हो, यसमा यो बनाउँदाखेरि सूचनापट्टि कतिको आवश्यक हुन्छ, जरुरी हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि। अब यतापट्टि हेर्नु होला, बाहिर पनि गतिलो छैन है, यहाँ पनि फोहोरै फोहोर छ। त्यो तपाईँले देखिसक्नु भएको छ दृश्यमा, मैले धेरै व्याख्या के गरिरहनु। जस्तो अब यसरी तपाईँहरूले यो संरचनाहरू निर्माण गर्नुहुन्छ, यो संरचना निर्माण गर्दाखेरि कतिलाई यहाँबाट लाभ भयो, कति मानिसहरूले लाभ लिनुभयो त यहाँबाट, कतिले लाभ लिन सफल हुनुभएको छ भन्ने कुराहरू। र अर्को कुरा, जस्तो तपाईँहरूले यसरी विभिन्न शीर्षकमा खर्च गर्नुहुन्छ, अब यो यहाँ अर्को दृश्य हेर्नु होला, यो रक्सीको बोतल होइन, यस्ता कुराहरू भ्यू टावरमा यहाँ यत्रतत्र छरिएको छ। र यता माथि देखाइदिनु होला, यो चाहिँ भ्यू टावर है। यो भ्यू टावर चाहिँ बाह्रदशी गाउँपालिका वडा नम्बर 6 मा परिरहेको छ। जस्तो मैले तपाईँलाई यता बाहिरको अरू दृश्य देखाउँ, यतातिर के छ भन्ने कुरा तपाईँले देखिसक्नुभयो, मैले धेरै यो देखाइरहनु पर्दैन। जस्तो मेरो प्रश्न, यसरी तपाईँहरूले यो क्षेत्रमा लगानी गरिसकेपछि यहाँबाट राज्य कोषलाई कति फाइदा हुन्छ, राज्यलाई कति फाइदा हुन्छ, राज्यले कति फाइदा लिन सक्छ, कति नाफा लिन सक्छ भन्ने कुराहरू। अनि अर्को कुरा, तपाईँले यही लगानी गरेर कुनै पनि उद्योग कल कारखाना खोलिदिनु भएको थियो भने कति चाहिँ युवा शक्तिहरूले रोजगारी पाउनुहुन्थ्यो, कति बेरोजगार मानिसहरूले रोजगारी पाउनुहुन्थ्यो। अब यस्तै यस्तै संरचनाहरू तपाईँ अनुत्पादक विषयमा खर्च ज्यादा गर्नुहुन्छ, त्यो हुँदाखेरि यो कसले कसरी बनायो, किन बनायो, कसरी यसको चाहिँ यहाँ आवश्यकता महसुस गरियो र आवश्यकता महसुस गरिसकेपछि यसले कसलाई फाइदा दिन्छ, कसलाई लाभ दिन्छ भन्ने कुरा त पक्कै पनि अध्ययन गर्नुभयो होला। यो ठाउँमा अर्को कुरा, कुनै पनि संरचना निर्माण गर्दाखेरि सरकारले संरचना निर्माण गर्दाखेरि सूचना पाटी अनिवार्य हुन्छ। यो ठाउँमा सूचना पाटी काहीँ पनि छैन। अब यसको सूचना पाटी बाह्रदशी गाउँपालिकाको कार्यालयमा छ भने त्यो हामीलाई थाहा भएन होइन, नत्र सम्बन्धित ठाउँमा सूचना पाटी हुनुपर्ने हो। यसो भन्दै गर्दाखेरि मैले कसैको विरोध गरेको होइन, तर जो जो यो गर्नुपर्छ भनेर लागि परे, जो यो ठाउँका सांसद हुनुहुन्थ्यो नि, उहाँले के हेर्नुभयो भनेको हेर्नु पर्दैन। यहाँबाट अहिले जो उठिरहनु भएको छ उहाँले हेर्नुपर्छ पर्दैन? यो किन हेरिएन? यी अब भ्यू टावरको सुन्दरता तपाईँलाई अब के व्याख्या गरिरहनु, यो चाहिँ यस्ता यस्ता दृश्यले पनि भ्यू टावरलाई सुन्दर बनाइरहेछ। अब यहाँ तपाईँको एकदमै जोखिम, यहाँ हेर्नुहोस् है, यता यो रडहरू छ होइन, यसो कम्पाउन्ड गरिएको छैन, यो सबै रड यस्तो छ। अब यहाँ कोही आएर ठोक्यो भने के होला? यतापट्टि अब रडका कुरा छोडिदिनुहोस्, यहाँ ढोका हुनुपर्छ पर्दैन, यहाँ गेट हुनुपर्छ पर्दैन, यसलाई बन्द गर्नुपर्छ पर्दैन त, खोइ त त्यो भनेको कहिले हुन्छ यो निर्माण चाहिँ कहिले हुन्छ, कति वर्ष लाग्छ क्या हाम्रो देशमा संरचनाहरू निर्माण हुनलाई? अब यो संरचना निर्माण हुनलाई अझै 15 वर्ष पर्खिनु पर्ने हो कि 20 वर्ष पर्खिनु पर्ने हो कि?
अथवा तपाईँको चाहिँ नि हुलाकी मार्गको कन्काई माईको पुल जस्तो फेरि म प्रधानमन्त्री बनेपछि बनाइदिन्छु भन्ने हो कि, अथवा यहाँबाट चाहिँ जसले जितेर जानुभएको छ उहाँले म अब अहिले प्रतिस्पर्धामा हुनुहुन्छ उहाँले फेरि के भन्दै हुनुहुन्छ, म फेरि प्रधानमन्त्री भएपछि बनाइदिन्छु भन्दै हुनुहुन्छ कि? यो कुरो चाहिँ सबै सर्वसाधारण जनताले हेर्नुपर्छ क्या, सबैले विचार गर्नुपर्छ यो के हो भन्ने कुरा। अनि अर्को कुरा, जस्तो तपाईँको यो संरचना तयार गर्न सकिँदैन, बनाउनै सकिँदैन भने हात किन हाल्नु? जनताहरूले त तपाईँ यस्तो तातो घाममा होइन, तपाईँको चाहिँ लगभग 55 डिग्री तापक्रम भएको विदेशतिर दुःख गरेर पठाएको पैसाले बनेको कुरा हो यो, जनताले कर तिरेको पैसाले बनाएको। यो किन यस्तो देखाइन्छ, यस्तो किन बनाउनु पर्यो? तपाईँहरूको जहिले एजेन्डामा परेको सुनिन्छ, म बाटो बनाउँछु, मैले जितेँ भने फलाना ठाउँमा पुल बनाउँछु, मैले जितेँ भने यसो गर्छु उसो गर्छु भन्ने हुन्छ। तपाईँहरूको एजेन्डामा शिक्षा किन पर्दैन, गरिबको स्वास्थ्य किन पर्दैन? त्यो चाहिँ एजेन्डामा पर्नुपर्छ पर्दैन? रोजगारीको विषय किन पर्दैन? कृषिका विषय किन पर्दैनन्? त्यो चाहिँ पर्नुपर्छ पर्दैन? कि तपाईँहरूको एजेन्डामा त्यो चाहिँ छैन? कि तपाईँहरूले चाहिँ नि शिक्षा, स्वास्थ्य, रोजगारी सबै कम्प्लिट गरिसके पछाडि यस्ता यी टावरतिर लाग्नु भएको हो कि? तपाईँहरू सोच्नुहुन्छ बाटो बनाउनु मात्रै विकास हो, कालोपत्रे गर्नु मात्रै विकास हो, त्यो होइन। तपाईँले सबभन्दा सुरुमा यदि विकास गर्नुहुन्छ र नागरिकको हितका लागि काम गर्नुहुन्छ भने तपाईँले शिक्षा, स्वास्थ्य सबैको पहुँच पुगोस् क्या। यहाँ धनीले उपचार गर्ने, गरिबले रोगिएर मर्नुपर्ने अवस्था नआओस्। धनीका छोराछोरी पढ्ने, गरिबका छोराछोरी पढ्न नपाउने अवस्था नआओस्। धनीले खाने, गरिबले चाहिँ के खाउँ के खाउँ भन्ने अवस्था नआओस्। ती कुराहरू पनि सोच्नुहोस् न। तपाईँहरूको एजेन्डा अलिकति परिवर्तन गर्नुहोस्। खालि यति मात्रै खोक्रा नारा हामी बाटो बनाउँछौँ, पुल बनाउँछौँ, यहाँ बनाउँछौँ, त्यहाँ बनाउँछौँ भन्ने कुराले हुँदैन। तपाईँहरूको एजेन्डा एकदम फराकिलो बनाउनुहोस्, त्यसमा सबै कुरा समेटियोस्।